अवस्था हो क्या। हामीले मेडल पाइसक्यौँ तर हाम्रो काँधमा लाउन मात्रै बाँकी हो, सर्टिफिकेटमा नाम लेखिसक्यो, हामीलाई पुरस्कार स्वरूप दिन मात्रै बाँकी भएको
तपाईहरु देख्न सक्नुहुन्छ यो चिकित्सकहरूको चाहिँ आन्दोलन छ। चिकित्सकहरूको आन्दोलनमा चाहिँ यहाँ चाहिँ प्रहरी र चिकित्सकहरू बीच धकला धकलको अवस्था सिर्जना हुने जस्तो देखिएको छ। चिकित्सकहरू भन्दै हुनुहुन्छ बाटो छोडिदिनुहोस् हाम्रो।
चाहिँ गर्नु भएको छैन कि जस्तो लागेर म मेरो पेसापट्टि बायस भएको होइन, तर एउटा मान्छे सर्जरी अध्ययनरत आवासीय चिकित्सक, इस्ट मेडिकल कलेज। अब आन्दोलनको सिलसिला भनेको घटनाक्रम बुझ्नुपर्छ हामीले। हाम्रो चिकित्सा शिक्षा अध्ययन अध्यापन गराउने माउ संस्था भनेको चिकित्सा शिक्षा आयोग हो, जसले देशभरिका प्राइभेट सरकारी मेडिकल कलेजको नियम बनाउने, शैक्षिक सत्रको बारेमा जानकारी दिने, अनि त्यसपछि डक्टरले पाउनुपर्ने पारिश्रमिक र प्राइभेट कलेजमा तिर्नुपर्ने कति पैसा तिरेर हामीले एमडी, एमएस, एमडिएस चाहिँ प्राइभेट मेडिकल कलेजमा पढ्छौँ भन्ने त्यो व्यवस्थापन गर्ने यो चिकित्सा शिक्षा आयोग हो। चिकित्सा शिक्षा आयोगको 16औं बैठक जुन भएको थियो, जसको अध्यक्ष प्रधानमन्त्री सम्मानीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ र उहाँको उपस्थितिमा भएको जुन निर्णय थियो, जुन थियो 8औं तह बराबरको तलब आवासीय चिकित्सकलाई दिनुपर्ने, त्यो निर्णय भइसकेपछि नि चिकित्सा शिक्षा आयोगले जुन प्रत्येक मेडिकल कलेजमा सर्कुलर जारी गरिसकेपछि dean office, Tribhuvan university, Kathmandu युनिभर्सिटीमा सर्कुलर भइसकेपछि नि प्राइभेट मेडिकल कलेजको जुन संस्था छ, जसको अध्यक्ष हाम्रो डाक्टर कार्की हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी दिन सक्दैनौँ, हामी पढाउन सक्दैनौँ, आवासीय चिकित्सकलाई चाहिँ पढाइसकेपछि उहाँहरूलाई बस्ने 17,000 मात्रै छ भन्ने खालको कुरो गर्नुभएको छ। हामीले 23,97,000 चान्चुन तिरेर हामी एक आवासीय चिकित्सक कलेज पढ्न जान्छ। अब त्यसको विरुद्ध नै हामी यहाँ एकीकृत भएर लागेका छौँ। विगत 27 दिनदेखि हामी आन्दोलित छौँ। सुरुमा यो आगोको झिल्को चाहिँ चिकित्साको लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिबाट भएको थियो।
मैले अलिकति हजुरहरूलाई निर्वाह भत्ता चाहिँ किन दिनुभयो? अलिक सर्टकटमा मलाई ठ्याक्कै सबै कुरो सर्टकटमा।
हुन्छ, हुन्छ। रेसिडेन्ट अर्थात् आवासीय चिकित्सक आवासमै बस्ने, जुन हस्पिटलमा पोस्टेड छ उसको त्यही कार्यक्षेत्रमा बसेर त्यहाँको सेवा गर्न पर्यो। अहिले त हामी आन्दोलनरत छौँ। हजुरले 17वटा मेडिकल कलेज छ होइन प्राइभेटमा, त्यो कलेजमा कुनै बेला इमर्जेन्सीमा जानु अथवा जुनसुकै डिपार्टमेन्टमा जानु, त्यहाँ पहिलोचोटि तपाईँले भेट्ने बिरामीको सेवा गर्ने, स्याहार गर्ने, औषधि उपचार गर्ने डाक्टर आवासीय चिकित्सकै हुन्छ। नामको ढङ्गले हरेक डक्टरहरूको नाम हुनसक्छ प्रत्येक विभाग अनुसार, तर जुनसुकै डिपार्टमेन्ट जानु हामी पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको आवासीय चिकित्सकै हुन्छ। त्यो हाम्रो श्रमको पारिश्रमिक मागे हो। किनकि म आज ड्युटी गर्न जाँदैछु रे, आज मेरो ड्युटी छ अरे, बिहान 8 बजे जान्छु, भोलि बेलुका 3 बजे निस्किन्छु। त्यो तपाईँले नि इन्टरभ्यू लिने सिलसिलामा त्यति दुःख चाहिँ गर्नु भएको छैन कि जस्तो लागेर म मेरो पेसापट्टि बायस भएको होइन, तर एउटा मान्छेले रातभरि नसुतिकन भोलि बिहान कसरी इफेक्टिभली सेवा दिन सक्छ तपाईँ आफै मनन गर्नुहोस् त। अनि अर्को कुरो, नेपाल सरकारले कुनै नियम बनायो, प्रेसलाई आदेश दिएर भने तपाईँहरू त्यो मान्नुहुन्छ कि हुँदैन? टेलिभिजन सङ्घ संस्थाले त्यो निर्णयको पालना गर्छ कि गर्दैन? यहाँ त्यसको विपरीत भइसकेको छ। कानुनी राज्यको उपहास हो कि जस्तो लाग्न थाल्यो मलाई, किनकि कानुन बनाएको छ, सरकारले दे भनेको छ, चिकित्सा शिक्षा आयोगले दे भनेको छ, तर प्राइभेट कलेजका उनीहरूले चाहिँ दिन्न भन्नुभएको छ नि त। यो कतिको कानुनको उल्लङ्घन हो कि होइन? यसको विरुद्ध कारवाही गर्ने कि नगर्ने त्यो पनि प्रश्न चिन्ह छ। यो म आम नेपाली जनता प्रेसकर्मी साथीहरूलाई सोध्न थाल्छु, यो के राम्रो हो? यो कानुनी राज्यको उपहास होइन? तपाईँहरू के भन्नुहुन्छ यसको बारेमा?
त 27 दिनदेखि नै सडक सङ्घर्षमै हुनुहुन्छ। के यो तपाईँहरूको माग चाहिँ सम्बोधन गर्नको लागि सरकार चाहिँ तत्पर नदेखिएको हो?
अब यस्तो हो, तत्पर नदेखिए भन्दाखेरि त हाम्रो त भइसकेको निर्णय कार्यान्वयन नभए हो नि त।
ए
सरकारले एक हिसाबले आफ्नो दायित्व त निर्वाह गरिसक्नुभयो त।
हजुर,
जुन 18औं बैठक चिकित्सा शिक्षा आयोगको बस्यो, जसमा प्रधानमन्त्रीज्यूकै अध्यक्षतामा बसेको थियो, उहाँहरूले त डकुमेन्टको आधार मान्ने भए, प्रमाणको आधार मान्ने भए त प्राइभेट निजी मेडिकल कलेजको आवासीय चिकित्सकहरूलाई आठौँ तह, सरकारी आठौँ तहको सरहको सुविधा दिनु भनेर जारी गरिसकेपछि पनि यो कार्यान्वयन चाहिँ नभएको अवस्था हो क्या। हामीले मेडल पाइसक्यौँ तर हाम्रो काँधमा लाउन मात्रै बाँकी हो, सर्टिफिकेटमा नाम लेखिसक्यो, हामीलाई पुरस्कार स्वरूप दिन मात्रै बाँकी भएको अवस्था हो।
भनेपछि तपाईँ चिकित्सकहरूलाई चाहिँ विशेष गरी निजी क्षेत्रको मेडिकलहरूले चाहिँ सेवा सुविधा चाहिँ कटौती गरेको, सरकारले तोकेको सेवा सुविधा चाहिँ नदिएको हो।
हजुर हो, त्यही अवश्य त्यही हो।
हस् त, समय दिनुभएकोमा धन्यवाद।